हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ यो रुखको मुढे घार बनाउनको लागि चाहिँ म यहाँ आइसकेँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीले चाहिँ यो शिरीष हो, लाखुरी शिरीष भनिन्छ हामीले स्थानीय भाषामा। तपाईँले के भन्नुहुन्छ थाहा भएन, हेर्न सक्नुहुन्छ यस्तो छ। अब यो काटेर चाहिँ म मुढे घार बनाउँदैछु, त्यही भएर यो मेसिन रेडी अवस्थामा छ। अब यो घार चाहिँ म काट्न गइरहेको थिएँ, यो रुखलाई चाहिँ ढाल्न गइरहेको छु सुरुमा। अनि हेरौँ है त मौरीको घारहरू बनाउनु पर्ने हुन्छ, कति घार आउँछ र के कस्तो घारहरू आउँछ हेर्दै जानु होला अन्तिमसम्म। म चाहिँ क्यामेरा चाहिँ यहाँ सेटअप गरेर राख्छु। फाइनली साथीहरू, मैले चाहिँ रुख चाहिँ ढालिसकेँ। ढाल्ने बेलाको भिडियो चाहिँ सेट भएन छ, देख्न सक्नुहुनेछ साथीहरू। यस्तो छ यो रुख चाहिँ। अब यसले टुकार्नु पर्ने हुन्छ। मैले चाहिँ यो मेसिनले नै छेड्नु पर्ने भएको कारणले चाहिँ छोटो छोटो यो जुन मेसिनको यो 22 इन्चे मेसिनको 22 इन्चे भाटाले छेड्ने गरेको छोटो छोटो मात्रै मुढे घार बनाउने छ साथीहरू। यहाँ चाहिँ यसरी लडेछ है, बाटोमै सजिलो ठाउँमा, तर त्यहाँ अलिकति रुद्राक्षहरूले चाहिँ क्षति गरेछ। ठिकै छ साथीहरू, अब म यो छोटो छोटो नापेर टुकार्दैछु है त साथीहरू, अनि छेड्छु। मैले चाहिँ यो मुढालाई सुरुमा दुई दुई फिटको नापेँ, अनि त्यसपछि यसरी टुकार्दैछु त साथीहरू। दुई दुई फिटको गरेर टुकार्दैछु। यसरी टुकारेर एकै ठाउँमा भेला पारेको छु र काट्ने छु है त। फाइनली साथीहरू, मैले चाहिँ यो लगभग दुई दुई फिटको टुक्रा चाहिँ सबै यसरी गरिसकेँ। दुई दुई फिटको टुक्रा गरेको छु, किनभने यो चेन्सो मेसिनको भाटा 24 इन्च मात्रै हुन्छ, त्यही भएर। र अरू बाँकी दाउराहरू पनि मैले सबै काटिसकेँ। हेर्न सक्नुहुन्छ जम्मा चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22, 1 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22, जम्मा चाहिँ 22 टुक्रा भएछ साथीहरू, 22वटा भएछ है त। अब यसलाई खोप्नु पर्ने हुन्छ चट्टसँगले। अब त्यही भएर म अब यसको चेन फेर्न गइराखेको छु। हामीले साथीहरू यस्तो मुढाहरू खोप्दाखेरि चाहिँ अब यो भित्रभित्र मात्रै खोप्नु पर्ने भएको कारण चाहिँ मैले यो चेन्सोले नै खोप्नु पर्ने भएको कारणले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ विशेष हामीले ध्यान दिनुपर्ने हुन्छ, नयाँ चेन चाहिँ युज गर्नुपर्ने हुन्छ यस्तो खोप्दा चाहिँ। जुन देख्न सक्नुहुनेछ, यो चाहिँ मैले नयाँ चेन, यो गिर्ने चेनै लिएको छु। यसको चाहिँ के हुन्छ भने हामीले यो अलिक पुरानो चेन भयो भने चाहिँ हामीले यो छिटो काटोस् भन्नको लागि यहाँको रिपिट जुन यहाँ हुन्छ हेर्न सक्नुहुन्छ। यसमा नयाँमा म तपाईँलाई देखाउँदैछु, जुन यो देख्न सक्नुहुन्छ, यो फोकस खासै गरेन, यो जुन चेन यो चिर्ने दाँतको बिचमा यो जुन यस्तो हुन्छ, यसलाई रिपिट भनिन्छ होला सायद। यसलाई चाहिँ घटाएर हामीले चाहिँ काटिन्छ, गेडिन्छ र यो घटायो भने चाहिँ छिटो काट्छ। र यस्तो भित्र छेड्दा चाहिँ यो थिएन भने चाहिँ उफ्रिने हुन्छ र काट्दैन, छेड्न चाहिँ गाह्रो हुन्छ, उफ्रेको उफ्रेको गर्छ। जुन मैले यो पुरानोमा चाहिँ यो सबै यसरी घटाइदिइसकेको छु र यो चेनले चाहिँ यो खोप्नु चाहिँ गाह्रो हुन्छ, उफ्रिन्छ। त्यही भएर मैले यो नयाँ चेन लिएको छु। यदि पुरानो चेनमा पनि यो चाहिँ खासै घटाएको, रिपिट चाहिँ खासै घटाएको छैन भने चाहिँ तपाईँले पुरानो चेनले पनि मजाले खोप्न सक्नुहुन्छ। मैले चाहिँ सबै घटाएको हुनाले यो नयाँ चेन लिएको छु र नयाँ चेनमा चाहिँ यो यस्तो खोप्नको लागि चाहिँ यो घटाउनु हुँदैन। यो जुन देख्न सक्नुहुन्छ यो चाहिँ नघटाई राख्नुपर्ने हुन्छ, अनि मात्रै मजाले छेड्छ। अब यो चेन साटेर चाहिँ म यो मुढाहरूले चाहिँ छेड्न गइराखेको छु। कोही कोही चाहिँ सासानो छ, खेर जान्छ भनेर मैले चाहिँ सबैलाई बनाउने छु मुढे घार नै। अब चाहिँ म चेन फेरेर काम गर्छु त्यो साथीहरू। अहिले चाहिँ साथीहरू म चाहिँ अब चेन फेर्दैछु, नयाँ चेन। अघि चाहिँ मैले गिर्नेले मात्र छेडिन्छ जस्तो कुरा गरेको थिएँ, तर चिर्नेले पनि राम्रोसँग छेडिन्छ, तर नयाँ चाहिँ हुनुपर्छ, बिचको त्यो रिपिट भन्ने चाहिँ फाल्नु हुँदैन, त्यो नफालेकोले चिर्ने गिर्ने दुइटैले राम्रोसँग छेड्छ है त साथीहरू। साथीहरू, मैले चाहिँ यसमा नयाँ चेन फिट गरिसकेँ, देख्न सक्नुहुन्छ। मैले चाहिँ यो जुन अघि पनि भने तपाईँले प्रश्न गर्नुहुन्छ छेर्नु सकिँदैन, छेर्नु सकिएन भन्नुहुन्छ, यो जुन रिपिट चाहिँ फाल्नु हुँदैन। पुरानो चेन जुन नयाँ चेन भए पनि यो रिपिट चाहिँ घटाए पनि थोरै घटाएको हुनुपर्छ, धेरै घटायो भने चाहिँ उफ्रिने चान्स हुन्छ र छेड्नु सकिँदैन। मैले चाहिँ यो नयाँ चेन भएकोले घटाएको छैन। यदि तपाईँले सक्नुहुन्छ नयाँ चेन युज गर्नु, यदि छैन भने चाहिँ थोरै नयाँ छैन भने थोरै घटाएकोले काम गर्छ, धेरै घटाएको थियो भने चाहिँ छेर्नु सकिँदैन, उफ्रेको उफ्रे गर्छ। र साथीहरू, अब यो म मुढा छेड्दैछु, देख्न सक्नुहुन्छ। अब यो मुढा छेडौँ है त, कस्तो हुन्छ हेर्नु होला।
फाइनली साथीहरू, मैले चाहिँ यो खोपिसकेँ। एकपट्टिको चाहिँ अलिक ठुलो, एकपट्टिको अलिक सानो भयो दुलो चाहिँ। यहाँ अलि पातलो पातलो पनि भयो, हेर्न सक्नुहुनेछ। तपाईँहरू चाहिँ एम गरेर खोप्नुहोला, नत्र भने यता छेउतिर भेट्न सक्छ। यहाँ झन्डै झन्डै भेटेको अवस्था छ है त साथीहरू। यहाँ निकै गएछ, यहाँ पनि निकै गएछ र यहाँ निकै गएछ, यहाँ अरू ठाउँ ठिक ठिकै छ। यसरी खोप्न सक्नुहुनेछ है त साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ पनि निकै निकै गएछ। अब चाहिँ अलि मिलाएर खोप्नु पर्ने हुन्छ र अब यो सम्पूर्णलाई चाहिँ यसै गरी खोप्दैछु है त म, हेर्दै जानुहोला। र यसरी यो मेसिनले खोप्दा चाहिँ काठ अनुसार खोप्नु सजिलो गाह्रो हुने गर्दछ। जस्तै कमुलो काठ छ भने चाहिँ उत्तिसहरू, ढोट्ले शिरीषहरू चाहिँ सजिलो हुन्छ अनि साह्रो काठ चाहिँ अलिक गाह्रै हुन्छ खोप्नको लागि पनि। मेसिन बढी हिट हुने र मेसिन राम्रोसँग चल्नु पायो भने धुवाँ आउने हुन्छ, हेर्न सक्नुहुन्छ। अब यो सम्पूर्णले खोप्नु पर्ने हुन्छ है त साथीहरू, हेर्दै जानुहोला। यसरी मुढे घार छेड्दा चाहिँ निकै साह्रै हुन्छ, हेर्न सक्नुहुन्छ। बिचदेखि छेड्नु पर्ने हुन्छ, छेउतिर गयो भने पनि बाहिर निस्किने चान्स हुन्छ यो मेसिन चाहिँ। त्यही भएर हामीले एकदमै सिधा तरिकाले छेड्नु पर्ने हुन्छ। यसरी मैले चाहिँ चार पाते पारेर निकाल्दैछु। सुरुमा एकपट्टिदेखि छेडेर र पछाडि फेरि घुमाएर अर्कोपट्टिदेखि काटेर यसरी सिधा छेड्दैछु। एक दुईवटा चाहिँ छर्के छेडेर डुलो पनि पऱ्यो यति छेड्दा, हेर्न सक्नुहुन्छ। र सजिलो काठ चाहिँ सजिलै हुन्छ, गाह्रो काठ चाहिँ अलिक साह्रो हुन्छ है त साथीहरू। कुनै कुनै चाहिँ एकदमै साह्रो काठ हुन्छ, त्यस्तोलाई चाहिँ अलि छेड्नु गाह्रो हुन्छ र मेसिनले पनि धेरै भार पर्ने, हिट हुने, मेसिन राम्रोसँग चल्नु नपाएर धुवाँ आउने जस्तो प्रब्लमहरू हुन्छ है त साथीहरू। एकदमै होस पुऱ्याएर छेड्नुपर्ने हुन्छ, नत्र भने मेसिन पनि बिग्रिन सक्ने चान्स हुन्छ है त। एकदमै होसियारपूर्वक छेड्नु होला है त साथीहरू तपाईँहरूले पनि। म चाहिँ यहाँ बिस्तारै छेड्दैछु, स्लोमा आफै मेसिनलाई हिट नपर्ने गरी, असर नपर्ने गरी छेड्नुपर्ने हुन्छ। एकदमै दाबेर गऱ्यो भने चाहिँ फेरि मेसिन पनि नघुम्ने, त्यसै गरी उफ्रिने र मेसिन छिटै हिट हुने हुन्छ है त साथीहरू। यो छेड्दा चाहिँ एकदम विचार पुऱ्याउनु होला। मैले चाहिँ 2 फिटको मात्रै छेडिरहेको छु, लामो चाहिँ एकपट्टिको छेड्दा नभेट्ने र अर्कोपट्टिदेखि फेरि छेड्दाखेरि डुलोको एम चाहिँ बिचमा थाहा नहुने भएको कारण चाहिँ एकदम गाह्रो हुन्छ। त्यही भएर मैले चाहिँ यो 22 इन्चेको मात्रै, 24 इन्चेको भाटा भएको कारणले 22 इन्च, ए 20, 24 इन्च 2 फुट मात्र छेडिँदैछ है त साथीहरू। 24 इन्च हेर्न सक्नुहुन्छ। यसरी बिस्तारै बिस्तारै छेड्दैछु। तपाईँहरूले पनि यदि मेसिन छ भने चाहिँ यसरी छेड्दा चाहिँ एकदमै छिटो हुन्छ। यस्तो काठ डुलो नभएको काठलाई चाहिँ सिनोले छेड्दा चाहिँ 2-3 दिनसम्म लाग्छ भने मेसिनले चाहिँ धेरै छिटो एक दिनमै धेरै छेड्न सकिन्छ र मेसिन चाहिँ अलिक खराब हुन पनि सक्छ र हामीले यसरी छेड्न सकिन्छ। मेसिनदेखि छिटो हुन्छ, छिटो चाहिँ एकदम छिटो हुन्छ। लगभग 15-20 मिनटमा छेडिसकिन्छ। काठ हेरेर हुन्छ, साह्रो काठ चाहिँ अलिक गाह्रै हुन्छ। कमुलो, सिमल, रातो शिरीष, उत्तिसहरू चाहिँ अलिक सजिलो हुन्छ। यिनीहरू चाहिँ मजाले मेसिन पनि छेड्छ। यसरी नै तपाईँहरूले पनि छेड्न सक्नुहुनेछ। फाइनली साथीहरू, मैले यो घार चाहिँ मेसिनले यसरी खोपेर राखिरहेको छु। अस्ति चाहिँ रातिसम्म काम गरेको हुनाले चाहिँ लास्टसम्म भिडियो बनाउन सकिएन। यो चाहिँ धेरै दिन पछाडि म भिडियो बनाउँदैछु, हेर्न सक्नुहुन्छ। जम्मा चाहिँ अब 5वटा चाहिँ यहाँ खोप्नु बाँकी छ। सासानो छ, यिनीहरू चाहिँ खोप्छु कि खोप्दिनँ, हेर्न सक्नुहुन्छ। यस्तोहरू छ र मैले अस्ति नै खोपेको हो। यिनीहरू चाहिँ थुप्रो दिन भइसक्यो। लास्टसम्म भिडियो बनाउन सकिएन, हेर्न सक्नुहुन्छ। सुकिसके पनि यतिको खोपिरहेको छ त्यो साथीहरू, हेर्न सक्नुहुन्छ। अब यिनीहरू चाहिँ छेडिँदैन कुनै पनि। अब हेर्न सक्नुहुन्छ यत्तिकै अब ढक्कन लाएर चाहिँ राख्छु। हेर्न सक्नुहुन्छ यो चाहिँ सेतो शिरीष छ।
जम्मा चाहिँ मैले एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 18वटा चाहिँ खोपेछु र यहाँ 4-5वटा बाँकी छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ अलिक ससानो पनि छ, यिनीहरू चाहिँ खोप्छु खोप्दिनँ थाहा छैन है साथीहरू, हेर्न सक्नुहुन्छ। यस्तो छ। अब चाहिँ निकै सुकी पनि सक्यो अस्तिको तुलनामा चाहिँ। यसरी नै तपाईँले पनि यो चेन्सो मेसिनले चाहिँ यसरी मुढे घाराहरू खोप्न सक्नुहुनेछ भन्दै आजलाई यति नै। हस्त, नमस्ते।